सबै हाम्रो रिसर्चरहरूलाई चाहिँ कोरियाले इन्भल्भ गराएर अहिले त जिन्सेङ चाहिँ उनीहरूको सबैभन्दा ठुलो, सामसुङ र एलजी मात्रै होइन, जिन्सेङ चाहिँ उनीहरूको मेजर एक्सपोर्ट होइन।
अरबौँ अरबौँ कमाउँछन्। त्यो जिन्सेङ भनेको जम्मा जरो होइन, जङ्गलमा पाइने एउटा जरा।
अनि जरो चाहिँ 3-4 वर्ष लाग्छ त्यो जरो हुनलाई, अर्किडको पनि त्यही हो। तर उहाँहरूले के गर्नुहुन्छ, त्यो जरो जरोमा जे तत्त्व छ त्यही तत्त्व चाहिँ ल्याबमा रुट मात्रैबाट प्रडक्सन गर्ने ट्याङ्का ट्याङ्क ठुल्ठुला बायोरियाक्टर बनाएर उहाँहरूले त्यसबाट त्यही चिजबाट जिन्सेङको प्रडक्ट बनाएर बेच्नुहुन्छ।
हो, वाह,
अनि यो इन्डस्ट्रियल रिसर्चलाई इन्डस्ट्रीसँग जोड्न त हामी सबैजना लाग्नु पर्दैन र हाम्रो आफ्नो देशको डेभलपमेन्टको चाहिँ एउटा पोसिबिलिटीहरू हुन्छ नि त।
एब्सोल्युटली
अनि हाम्रो रिसोर्सेस चाहिँ हामी मेडिसिनल प्लान्टमा धनी भनेर मात्रै हुँदैन, अनि हामी सबैले एफोर्ड गर्नुपर्छ।
एब्सोल्युटली। त्यही भएर मैले इन्डिभिजुअल वा private sector is more creative and constructive than state भन्छु।
हजुर, होइन, कोलाबोरेसनले।
तर त्यो सिकाउन सक्यो, कोलाबरेट गर्न सक्यो, स्टेटले त्यसलाई रेप्लिकेट गर्न सक्यो अथवा प्रमोट गर्न सक्यो भने त सबभन्दा राम्रो।
हजुर,
सम्भवतः यो यस्तो नि म्याडम, तपाईँ ल्याबबाट बाहिर ननिस्किने, खालि युनिभर्सिटीमा पढाउने अनि त्यही रिसर्चमा मात्रै, यो पहिलो पहिलो अन्तर्वार्ता हो।
हजुर, हजुर,
यो वर्ष अरू चारवटा टिभीमा जानु होला तपाईँ,
होइन, ठिकै छ यस्तो होइन।
होइन? यो लबिङ गर्नुपर्छ भन्छु।
हजुर, एक्ज्याक्टली, हजुर हजुर हजुर, हो हो,
कति कुराहरू चाहिँ थाहा हुँदैन प्रशासन यन्त्रलाई अथवा सरकारको राज्य संरचनामा कतिलाई जानकारी नहुन सक्छ। अब मलाई भनिदिनुहोस्, कोरियन केस आयो, सरकारले गर्न नसकेको कुरा, तपाईँले गर्न सकेको कुरा मलाई भनिदिनुहोस्।
हजुर, हजुर हजुर हजुर,
तपाईँहरूको टिमले सुनाखरीमा त्यस्तो के तत्त्वहरू पत्ता लगाउनु भयो जसले वास्तवमा कति समय भने एकदमै त्यो टार्गेटेड थेरापी, इम्युनोथेरापी कि के भने जस्तै, क्यान्सरको टार्गेटेड थेरापी भने जस्तै यो शरीरको कुनै कोषलाई असर नगरी केवल क्यान्सरलाई मात्रै, क्यान्सरको कोषलाई मात्रै मार्छ भन्दा नै अविश्वास लाग्छ।
हजुर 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 हजुर
यो कुन अनुसन्धान हो, कस्तो खालको प्रमाणमा आधारित छ, अथवा यो तपाईँको जीवन्ती भन्नुहुन्छ तपाईँले, यो मलाई अलिकति बुझाइदिनुहोस् न।
हजुर हजुर, हस्। अब एकदमै राम्रो क्वेसन है दिलभूषणजी। हामी क्यान्सर भन्न साथ थर्रै काम छ, जो पनि जसलाई परेको छ उसको त होइन।
हो हो हो, मैले मेरो आमालाई यही वर्ष गुमाएँ।
अनि ओ my God, अनि सबै चिज चाहिँ I'm so sorry to hear this है, मेरो मुवा पनि यसै वर्ष मलाई थाहा छ।
हो हो।
एनिवे, अब क्यान्सर अहिले पनि डेथको होइन प्राइम कज संसार ग्लोबल्ली हेर्ने हो भने क्यान्सरै हो होइन, होइन।
In 2030 there is a huge estimation कि यति धेरै मान्छे मर्छन् भनेर।
अनि ग्राफ हेर्नुभयो भने यस्तो नै माथि नै गइरहेछ होइन।
एक्सपेन्सिभ छ एकदमै, अब झन् बढ्छ।
अनि अब यसमा थुप्रै कारणहरू त थुप्रै छन्, तर हामी पनि सल्युसन दिन सक्ने एउटा क्यान्डिडेट हामीसँग पनि छ है भन्न हामीले पाउने कि नपाउने मेरो क्वेसन यति हो होइन।
वा, कस्तो राम्रो कुरा गर्नु,
अब कस्तो हुँदो रहेछ भने यसको जर्नी चाहिँ तपाईँलाई एउटा सानो स्टोरी भन्न चाहन्छु म।
प्लिज।
हजुरले भने जस्तै यो किन यसरी ट्रकका ट्रक जान्छ त हाम्रो बिरुवा बाहिर, हामीले त त्यो कहिले पनि अनुसन्धान गरेनौँ कहाँ गएर के गर्छ। तर अब हामी अलिकति साइन्टिफिकली अवेर भयौँ, यसमा लागिराख्यौँ र मलाई एउटा प्रिभिलेज चाहिँ म युनिभर्सिटीमा पढाउने र मभन्दा मोर हङ्ग्री यङ स्टुडेन्टहरूसँग म काम गर्न पाएको मेरो पनि एउटा ठुलो भाग्य नै हो।
हो,
अब यसमा चाहिँ थुप्रै मेरो चाहिँ 80जना विद्यार्थीले त मास्टर थिसिस नै गर्नुभएको छ मसँग त्यसमा होइन, त्यसभन्दा 50जना बढीले त अर्किडमै गर्नुभएको छ।
प्रोफेसरलाई योभन्दा सन्तोष के होस्।
सबैको सानसानो कन्ट्रिब्युसन छ त्यहाँ। तर मेरो एकजना फर्स्ट पिएचडी स्टुडेन्टले चाहिँ अर्किडको यो कन्जर्भेसनमा गर्नुभयो। अनि अर्को मेरो सेकेन्ड विद्यार्थी चाहिँ डाक्टर मुक्तिराम पौडेल, अहिले मेरो कलिग पनि हुनुहुन्छ उहाँ, यङ कलिग डिपार्टमेन्टमै, उहाँले चाहिँ पिएचडी नै यसमा गर्नुभयो। र हामीले थुप्रै अर्किड अब ट्रकका ट्रक जान्छ, कुनमा छ त त्यो भन्ने त 500वटा हजुर रिसर्च नै भएको छैन के त हामीले गरेकोमा भन्दा पनि बढी भएको
थाहा छैन। हो, you mean to say 500 भन्दा बढी प्रजातिको अर्किड नेपालमा पाइन्छ?
छन्।
कुन भूगोलदेखि कहाँसम्म?
तराईको एकदम लो ल्यान्डदेखि एकदम 4500 मिटरसम्म पनि एकदमै
ओ my God, म त अर्किड यो मध्य पहाडहरूमा मात्रै होला जस्तो लाग्थ्यो।
मध्य पहाडमा चाहिँ धेरै रुखमा पाइन्छ हजुर, हाई अल्टिच्युडतिर जानुभयो भने जमिनमा पाइन्छ। यो त यस्तो बलियो बिरुवा ढुङ्गामा पनि उम्रिन्छ, झ्याउमा पनि। अनि त्यो एकदम सेप्रोफाइट भन्छौँ हामी, अलिकति डिकम्पोज भएको, डिके भएको खाना, त्यस्तोमा थुप्रै ठाउँमा वासस्थान फरक छ।
अच्छा।
यस्तो हो कि यो संसारभरि नै डाइभर्स हो हेबिटेटको हिसाबले।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।